लोकतन्त्रका अनेक सुन्दर पक्षमध्ये एक महत्त्वपूर्ण पक्ष जवाफदेहिता पनि हो। सार्वजनिक पद धारण गरेका हरेक व्यक्ति आम नागरिकप्रति जवाफदेही हुनुपर्छ। तर समृद्ध नेपाल सुखी नेपालीको सपना बाँडेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं प्रश्नहरूबाट भागिरहेका छन्। सदनमा जनप्रतिनिधिहरूका सवालको सामना गर्नुपर्ने देशको कार्यकारी प्रमुख नै पन्छिन खोजिरहेका छन्। कुनै बेला माधव नेपालको नाम लिँदा पनि मुख खुला गर्नुपर्छ भन्ने ओली अहिले प्रतिपक्षीको अनुहार समेत हेर्न नचाहने अवस्थामा पुगेका छन्। त्यसैले उनी सदनमा प्रमुख प्रतिपक्षी दलका नेताको सम्बोधन गर्ने कार्यक्रम भएका बेला अधिकांश समय अनुपस्थित हुने गरेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनमा बोल्ने कार्यक्रम तय हुँदा ओली उपस्थित हुन छाडेका छन्। गत माघ 24 गते प्रचण्डको सम्बोधनमा अनुपस्थित रहेका ओलीले फागुन 27 गतेको बैठकलाई पनि बेवास्ता गर्दै सदनमा उपस्थित भएनन्। ओलीको अनुपस्थितिमा गुनासो गर्दै असन्तुष्टि पोखेका प्रचण्डले असार 30 गते भएको बैठकमा पनि त्यही नियति बेहोरे। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले visit visa, cooling off period, Trivi cricket मैदान निर्माणको प्रगति, स्पेन भ्रमणमा भएको भनिएको मानव तस्करी र मन्त्री नै घुस डिलमा संलग्न भएको अडियो प्रकरण जस्ता विषयमा सरकारमाथि प्रश्नको वर्षा गराए। तर जवाफ दिनुपर्ने प्रधानमन्त्री ओली नै सदनमा उपस्थित नहुँदा ती सबै प्रश्न अर्थहीन बन्न पुगेका छन्।
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
सुशासनको पक्षमा काम गरिरहेको दावी गर्ने प्रधानमन्त्री ओलीलाई नै सहयोग गर्न आफूहरूले अनियमितताको मुद्दा उठाउँदा सरकारले प्रतिवाद गर्नुको साटो स्वागत गर्नुपर्ने रासोपाका नेताहरूको भनाइ छ। उनीहरूका अनुसार आफूहरूले अध्ययन गरेर सदनमा ल्याएका मुद्दामा सरकारले चासो देखाएमा प्रधानमन्त्रीकै छवि राम्रो हुनेछ। यदि साँच्चीकै प्रधानमन्त्रीले सुशासनलाई प्राथमिकतामा राखेका हुन् भने उनलाई नै सतर्क गराउनका लागि उठाएका मुद्दामा आक्रामक हुनु ठिक नभएको रासोपा सांसद हरि ढकालको तर्क छ।
साँच्चै सुशासनको नारा, सुशासनको भाषणमा त उहाँका लागि पनि त काम गरे होला नि त। यदि उहाँले सत्य बोलिरहनु भएको हो भने सतर्कताको सन्दर्भमा अहिले पनि मैले जोडेको थिएँ, उहाँले लिएर जानुभयो भने हो र होइन नि त। उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन् स्पेन पनि मान्छे भने हो नि त। उहाँले बोकेर लिएर जानुभयो भने त होइन। सतर्कताको लागि, उहाँको सतर्कताको लागि त हामीले उठाएको मुद्दा ठिक होला नि त।
सदनमा नेताहरूले ओलीमाथि अनेकौं प्रश्न उठाए पनि उनले भने सामाजिक सञ्जाल मार्फत एउटै प्रश्नको मात्र जवाफ दिएका छन्। सदनको सामना गर्न नसकेका ओलीले सामाजिक सञ्जालबाटै क्रिकेट मैदान बनिरहेको भन्दै हेर्न जान माओवादी अध्यक्ष प्रचण्डलाई सुझाव दिए। 78 लाख घुस डिलको अडियो बाहिरिएपछि चौतर्फी दबावका कारण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि प्रश्नहरू अझै थाँती नै छन्। यद्यपि अरूलाई व्यङ्ग्य गर्ने प्रधानमन्त्री ओलीको श्रृङ्खला भने अझै जारी छ। उनले आफू रासोपाको नेता नभएको भन्दै कुनै भ्रष्टाचार नगरेको भनी कटाक्ष गरेका छन्। प्रश्न उठाउनेलाई जवाफ दिनुको साटो प्रश्नकर्तामाथि नै हमला गर्ने ओली प्रवृत्तिले जवाफदेहिताको धज्जी उडाइरहेको छ।
प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रासोपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन।
सामान्यतः प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेतालाई संसदमा प्रमुख दुई व्यक्तिको रूपमा लिइन्छ, जसका कारण यीमध्ये एकले सम्बोधन गर्दा अर्को व्यक्ति उपस्थित हुनुलाई संसदीय परम्परामा अनिवार्य जस्तै मानिन्छ। तर प्रधानमन्त्री ओलीको निरन्तर अनुपस्थिति, चाहे त्यो घमण्डले होस्, संस्कारहीनता वा कुण्ठाले, संसदीय मान्यताको ठाडो उपहास हो। प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्ति प्रश्नभन्दा माथि हुन सक्दैन र उसको प्राथमिक उत्तरदायित्व संसदप्रति हुन्छ, सामाजिक सञ्जालका अनुयायीप्रति होइन। यो केवल एक व्यक्तिको कार्यशैलीको विषय मात्र होइन, बरु नेपालको संसदीय राजनीतिमा स्थापित हुँदै गएको जवाफदेहिता विहीनताको खतरनाक प्रवृत्तिको सङ्केत हो। उखान टुक्का, कटाक्ष र अरूलाई चोटिला प्रश्नले प्रहार गर्ने ओलीले आफूमाथि उठेका प्रश्नको जवाफ दिनु पर्दैन। अरूलाई प्रश्न तेर्स्याएर नथाक्ने प्रधानमन्त्री ओलीले फुर्सदमा नै सही एकपटक आफ्नै कार्यशैलीमाथि समीक्षा गर्ने कि? योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।